रवि, बालेन र स्वर्णिमको भिजनमा देश। बजेट भाषण अघि तीन नेताको 4 घण्टा लामो गोप्य वार्ता। जेठ 15मा कस्तो बजेट आउँदैछ? आगामी आर्थिक वर्ष 83-84 को बजेट सार्वजनिक हुन भोलिको दिन मात्रै बाँकी छ। सिंहदरबारमा भएको एउटा विशेष भेटले राजनीतिक तथा आर्थिक वृत्तमा व्यापक चासो जगाएको छ। प्रधानमन्त्री बालेन शाह, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेबीच झन्डै 4 घण्टा लामो छलफल भएको छ। मंगलबार साँझ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भएको उक्त भेटवार्तामा आगामी बजेट, सरकारको नीति तथा कार्यक्रम र आगामी आर्थिक सुधारका योजनामा केन्द्रित भएको छ। बालेन नेतृत्वको सरकारले ल्याउन लागेको यो पहिलो पूर्ण बजेट भएकाले पनि उक्त बैठकलाई निकै अर्थपूर्ण रूपमा हेरिएको छ। राजनीतिक विश्लेषकका अनुसार यो केवल नियमित भेटवार्ता मात्र होइन, आगामी वर्षका लागि सरकारको दिशा र प्राथमिकता तय गर्ने महत्त्वपूर्ण संवाद पनि हो। देश आर्थिक सुस्तता, लगानी अभाव र रोजगारी सङ्कटमा गुज्रिरहेका बेला प्रधानमन्त्री बालेन, सभापति रवि र अर्थमन्त्री स्वर्णिम बीच भएको लामो वार्ताले नयाँ आशा जगाएको छ। स्रोतका अनुसार छलफलमा बजेटका प्राथमिकता, सुशासन, विकास आयोजनाको गति, निजी क्षेत्रलाई प्रोत्साहन गर्ने नीति तथा रोजगारी सिर्जना गर्ने योजनाबारे गम्भीर संवाद भएको थियो। विशेष गरी सरकारले सार्वजनिक गरिसकेको नीति तथा कार्यक्रमलाई कसरी प्रभावकारी रूपमा कार्यान्वयन गर्ने भन्ने विषय बैठकको मुख्य एजेन्डा बनेको थियो। यता अर्थ मन्त्रालयभित्र भने बजेट निर्माणको अन्तिम तयारी तीव्र छ। अर्थमन्त्री स्वर्णिम वाग्ले यति बेला लगभग पूर्ण रूपमा बजेट लेखनमा केन्द्रित छन्। मन्त्रालय स्रोतका अनुसार उनी दैनिक 16 घण्टा भन्दा बढी समय मन्त्रालयमै बिताउँछन्। बिहानै मन्त्रालय पुग्ने र राति अबेरसम्म मन्त्रालयका प्रत्येक बुँदा आफै अध्ययन गर्ने उनको कार्यशैलीले कर्मचारीहरू चकित परेका छन्। बजेट सार्वजनिक नहुँदासम्म गोपनीयता कायम राख्न अर्थ मन्त्रालयमा कडा सुरक्षा व्यवस्था गरिएको छ। मन्त्रालय प्रवेशमा निगरानी बढाइएको छ भने बजेट लेखनमा संलग्न टोलीलाई विशेष व्यवस्थापन गरिएको छ। मन्त्रालय बाहिरबाट सुनसान देखिए पनि भित्र भने रात दिन बजेट निर्माणको काम भइरहेको छ। अर्थमन्त्री वाग्लेले यसपटकको बजेटलाई सामान्य वार्षिक दस्तावेजका रूपमा नभई आर्थिक रूपान्तरणको आधार पत्रका रूपमा तयार पारिरहेका छन्। उनले 2048 सालको आर्थिक उदारीकरणको सुरुवात गराउने बजेटदेखि मनमोहन अधिकारी, डाक्टर रामशरण महत र बाबुराम भट्टराईका केही रूपान्तरणकारी बजेटलाई अध्ययन गरी त्यसैलाई आधार मानेर नयाँ बजेटको खाका तयार पारेका छन्। यही कारणले आगामी बजेटलाई दोस्रो चरणको आर्थिक सुधारको सुरुवातका रूपमा व्याख्या गरिएको छ। निजी क्षेत्रलाई प्रोत्साहन गर्ने, लगानी मैत्री वातावरण बनाउने, उत्पादन वृद्धि गर्ने र रोजगारी सिर्जना गर्ने विषयलाई यसपटक विशेष प्राथमिकतामा राखिएको छ। बजेटको आकार पनि बढ्न सक्ने संकेत दिएको छ। चालु आर्थिक वर्षको तुलनामा केही ठूलो आकारको बजेट ल्याउने तयारी भइरहेको छ। सरकारी कर्मचारीको तलब वृद्धि, पूर्वाधार विकास र ठूला राष्ट्रिय गौरवका आयोजनामा लगानी विस्तारका कारण बजेटको आकार वृद्धि हुन सक्नेछ। अर्थमन्त्री वाग्लेले बजेटलाई यथार्थपरक र कार्यान्वयन योग्य बनाउन पूर्व अर्थमन्त्री, अर्थविद र निजी क्षेत्रसँग समेत निरन्तर छलफल गरिरहेका छन्। उनले सुझावका नाममा लामो भाषण भन्दा पनि अर्थतन्त्र सुधार गर्न 3वटा ठोस उपाय मात्रै मागेको प्रसङ्ग चर्चामा छ। यसबीच प्रधानमन्त्री बालेन शाह, रवि लामिछाने र स्वर्णिम वाग्ले बीचको समन्वयलाई धेरैले अर्थपूर्ण रूपमा हेरिरहेका छन्। सामाजिक सञ्जालदेखि राजनीतिक वृत्तसम्म देश बनाउने नयाँ भिजनका रूपमा यी तीन नेताको सहकार्यबारे चर्चा भइरहेको छ। सुशासन, आर्थिक सुधार र परिणाममुखी प्रशासनको एजेन्डामा उनीहरू समान दृष्टिकोण रहेको विश्लेषण भइरहेको छ। अब सबैको ध्यान जेठ 15 गते संसदमा प्रस्तुत हुने बजेटतर्फ केन्द्रित भएको छ। यो बजेटले नेपाली अर्थतन्त्रलाई नयाँ गति दिनेछ। के यसले लगानी, रोजगारी र विकासको नयाँ अध्याय सुरु गर्नेछ? के बालेन, रवि र स्वर्णिमको साझा भिजन बजेट मार्फत देखिनेछ? यो प्रतीक्षा भने जेठ 15मा पूर्ण विराम लाग्नेछ।